हाम्रो यो 12औं दिनमा काम यसरी बढिरहेछ। यसरी अब यहाँनिर बोलो राख्ने कार्यक्रम भइरहेछ। यसरी बोलो राखेर यहाँ काम गर्ने काम भइरहेछ हाम्रो। यसरी काठहरू आइसकेको छ। आज हाम्रो 12 दिन। अनि यहाँनिर पानी जाने बनाउँदैछ हौ। ढुङ्गा बोक्नेहरूले यसरी बोकिरहेछ। यहाँनिर पानी बगाउने कुलो, यहाँको पानीहरू बगेर यताबाट उतो फोहोर पस्छ यहाँनिर। यसरी कुलो यसरी बनाएर डाँडा छिचोलेर लगेर यसरी बनाएर आएको हुन्छ। हाम्रो खोला बगाउने यसरी बनाइरहनु भएको छ। यसरी 12औं दिनको श्रमदान गुटुङटुङ ढुङ्गा बोक्नेले बोकिराख्नु भएको छ, तल थाकेर बस्नु भएको छ कोही। यसरी यसरी पानी बगाउने भइरहेछ। धमाधम हाम्रो कामले गति लिएको छ अहिले।
जय श्रमदान।
जय श्रमदान हाम्रो यज्ञको पानीको
आज चाहिँ कुलो बनाउने कार्यक्रम चलिरहेछ।
कुलो।
एउटा ग्रुप चाहिँ ढुङ्गा ओसार्ने काम गरिरहेछ,
यता ढुङ्गा बोकेर चाहिँ गलेर बस्नु भएको छ, आउँदै हुनुहुन्छ।
एउटा ग्रुप चाहिँ माथि काठको काम
कामको विभाजन
गरिरहेछ।
थुपार्दै हुनुहुन्छ। ड्याम ड्यामे यसरी बताइ कुलो खन्ने काम चाहिँ यसरी भइरहेछ। यस्तो गरेर ट्याक्क ढुङ्गा टोली पर 1 2 3 4 5 6 7 8 9 10 जना 11 जना ढुङ्गा टोली, यता कुलो टोली, कुलो खन्ने टोली। हाम्रो काम देखिन्छ यसरी काम धमाधम यस्तो गरेर यो कालो हिँड्ने चाहिँ हाम्रो यहाँ गारा लगाएर बाटो बनाउनु पर्ने। यहाँ हाम्रो काठको टोली यता छ, काठ यसरी लगाएर आएको छ टक्कसँगले। काठ हालिसकेपछि दामी देखिने रहेछ हाम्रो बोलो।